कार्यशाला, बन्द कार्यशालाको चाहिँ थुप्रै चाहिँ सुझावहरू केन्द्रीय समितिमा चाहिँ जाँदैछ। त्यो मध्ये मुख्यतः चाहिँ उल्लेख्य 15वटा सुझावहरू हामीले आजको प्रेस नोटलाई तयार गरेका छौँ र त्यो 15वटा सुझावहरू जुन प्राप्त भएको छ केन्द्रीय समितिको लागि त्यो म यहाँहरूलाई सुनाउन चाहन्छु। एउटा, पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना हुने भएको छ। आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना हुने भएको छ। त्यस्तै धेरै प्रश्नहरू आइराखेको हाम्रो राष्ट्रिय महाधिवेशनको थियो। राष्ट्रिय महाधिवेशन 2082 वैशाखको दोस्रो साता या तेस्रो साता गर्ने भनी चाहिँ छलफल भएको छ। सम्भवतः यो तेस्रो साता चाहिँ नोट गरिएको छ, यसैमा हामी जाँदैछौँ। तेस्रोमा चाहिँ विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन बुझाउनको लागि 3 महिनाको समय दिइएको थियो, त्यसलाई झारेर भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने सुझाव प्राप्त भएको छ। चौथोमा जिल्ला संयोजक र उपसंयोजक एवं निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला मार्फत जिल्ला तदर्थ समिति गठन गर्ने निर्णय भएको छ र त्यो निर्णय चाहिँ केन्द्रीय समितिमा सुझाव प्राप्त भएको छ, सिफारिस भएको छ। पाँचौँमा पार्टीको अर्थ राजनीतिक जुन जलेश्वरमा तयार भएको प्रस्तावना थियो त्यसको व्याख्या गरी पार्टीको वाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षणहरू गर्ने सुझाव प्राप्त भएको छ। छैटौँमा शासकीय स्वरूपका विषयमा पार्टीभित्र व्यापक छलफल गरी संविधान संशोधन समेतको कुरालाई मध्यनजर राखी पार्टीको अवधारणा तयार गर्ने सुझाव प्राप्त भएको छ। सातौँमा जनआवाज अभियान समिति गठन गरी संसदीय दलबाट देशभरिको जनगुनासा र सुझावहरू सङ्कलन गर्ने र सदनमा उठाउने र त्यो सदनमा उठाएका कुराहरूलाई कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अनुगमन गर्ने सुझाव प्राप्त भएको छ। त्यस्तै आठौँमा विधेयक मन्थन विभागलाई संसदमा दर्ता भएका सबै विधेयकहरूको आवश्यकता अनुसार प्रवासमा समेत, स्वदेशमा मात्रै नभइकन विदेशमा प्रवासमा समेत छलफल गरी सुझाव सङ्कलन गरेर पेश गर्ने सुझाव प्राप्त भएको छ। नौमा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको विधान अनुसार नियमावली र कार्यविधि भदौ मसान्तसम्म तयार गर्ने सुझाव प्राप्त भएको छ। त्यस्तै दशौं नम्बरमा पार्टीलाई प्रतिनिधित्व गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी तथा कार्यक्रमहरूमा जाने व्यक्तिहरूको छनौटको लागि मापदण्ड तयार गर्ने। यसअघि पनि केही मापदण्डहरू थियो, तर त्यसलाई चाहिँ लिखित रूपमै मापदण्ड तयार गरेर मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीहरूमा चाहिँ पठाउने भन्ने सुझाव प्राप्त भएको छ। 11औं नम्बरमा पार्टीको आचार संहिता र मूल्य मान्यतामा आधारित दस्तावेजहरू पुनरावलोकन गरी सदस्यहरूबाट प्राप्त सुझावहरू समेत समेटी प्रशिक्षणको सामग्रीमा समावेश गर्ने भन्ने सुझाव प्राप्त भएको छ। त्यस्तै 12औंमा पार्टीको केन्द्रीय अर्थव्यवस्थापन समिति विस्तार गरी देश विदेशमा रहेका सबैलाई जोड्ने र पार्टी पिलर्सको अवधारणा लागू गर्ने सुझाव प्राप्त भएको छ। 13औं नम्बरमा देशका गाउँदेखि विदेशका सहरसम्मका नेपालीसँग भेटघाटको अभियान सुरुवात गर्ने यो सुझाव प्राप्त भएको छ। त्यस्तै 14 नम्बरमा चरणबद्ध रूपमा स्थानीय छाया सरकार गठनको अभ्यास थालनी गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तहमा प्रतिनिधित्व छैन, त्यसलाई एउटा चाहिँ पार्टीको उपस्थिति पनि जनाउने र स्थानीय तहमा सुशासनको प्रत्याभूतिको लागि पार्टीले एउटा खबरदारी गर्ने अभियान स्वरूप चरणबद्ध रूपमा चाहिँ स्थानीय छाया सरकार गठनको अभ्यास थालनी गर्ने भएको छ। यो हामी विशेषतः यो नगरपालिकाहरूबाट सुरु गर्ने भन्ने छलफलमा आएको छ। त्यस्तै 15मा अन्तिममा आगामी साता यसै सातै प्रदेशका यसै प्रकृतिका बन्द कार्यशालाहरू चाहिँ आयोजना गर्ने सातै प्रदेशमा र केन्द्रीय बन्द कार्यशालामा सहभागी हुनुभएका नेताहरू चाहिँ सहजीकरणका लागि प्रदेश प्रदेशमा जाने भन्ने चाहिँ सुझाव प्राप्त भएको छ। यही अनुसार अब यो केन्द्रीय समितिमा पेश गरेर छलफल अगाडि बढ्छ।